दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरु समक्ष भुन्टी टेलिसिरियलको छोटो रिभ्यू भिडियो लिएर उपस्थित भएका छौँ। हो दर्शकवृन्द, अन्ततः भुन्टीलाई धेरै दुःख दिएका ती बालकुमारीको परिवारलाई भने निकै तनाव भएको छ। यता भुन्टीले आफ्नो सम्पत्तिको लागि मुद्दा हालिसकेपछि उनीहरूलाई त्यो भुन्टीलाई सम्पत्ति दिनुपर्छ भनेर उनले अनेकौं बहाना गरिरहेका छन्। तर बालकुमारीले आफू पागल भएको नाटक पनि गरेकी थिइन्, तर ती सबै भने झुट पर्दाफास भइसकेको छ भने यता भुपेन्द्र भने जेलमा निकै तडपिरहेका छन्। र यता बालकुमारीले आफ्नो छोरा भूपेन्द्रलाई भेट्न जाँदाखेरि सबै कुराहरू भनिसकेकी छिन्। हेर भुपेन्द्र, तँलाई यहाँ जेलमा हालेर भुन्टी भने निकै रमाइरहेकी छे, ऊ आफ्नो मोज मस्तीमा रमाइरहेकी छोरा भन्ने उनले सम्झाएका थिइन् भने यता भुपेन्द्र निकै तडपिरहेका थिए। र भूपेन्द्रले भनेका थिइन्, त्यसलाई पाप लाग्छ, मलाई यस्तो गरेर जेलमा हालेर हिँडेकी छ भनिरहेका थिए भने यता भूपेन्द्रको भाउजूले पनि भुन्टीको हरेक कुराहरूलाई उनले नकार्दै आइरहेकी छिन्। जसरी भए नि भुन्टीलाई त्यो सम्पत्ति दिन चाहेकी छैनन्, त्यो सम्पत्तिबाट उनलाई निकै टाढा राख्न खोजिरहेकी छिन् भने यता भूपेन्द्रको दाईले भने भुवनले निकै कुराहरू गरिरहेका थिए। हो दर्शक, यता भूपेन्द्रले गरेका ती करतुतहरू त भूपेन्द्रको दाईले पनि निकै सम्झिरहेका थिए। उनकै आमालाई पनि भनेका थिए, तपाईँले भनेर हुन्छ, हिजो तपाईँले भन्नुभएको मानेको भए आज भूपेन्द्रको यो दिन आउने थिएन भनेर उनले भनिरहेका थिए भने यता भूपेन्द्रको आमाले पनि भन्छ, हेर तैँले त्यसलाई सपोर्ट गर्ने होइन, त्यसलाई जसरी भए पनि घरबाट निकाल्नुपर्छ, के छोरा अब हाम्रो आधी सम्पत्ति त्यो भुन्टीले खान्छे त भन्दाखेरि यता भुवनले पनि भनिरहेका थिए, खान्छे आमा, त्यो आधी सम्पत्ति सबै भुन्टीले खान्छ, तपाईँ टेन्सनै नगर्नु, यो बारेमा कुरै नगर्नु, हिजो विगतमा सम्झाएको बेला तपाईँले माया देखाउनु भएको भए आज यो हुने थिएन, तपाईँले गर्दैन आज यो भएको हो भनेर यता भुवनले भनिरहेका थिए। र दर्शकबिन, यता भुन्टीलाई मार्नको लागि उनीहरूले निकै चलखेल गरिरहेका थिए भने यता भुन्टी उनी थिएनन्, उनी सुकुमाया थिए र भुन्टीको रूप धारणा गरेर त्यो घरमा गएकी थिइन् र सबैलाई उनले तह लगाएकी छिन्, सबैलाई चेत बाई बनाएकी छिन्। र यता भुन्टी भने आफ्नै संसार छ भुन्टीको, र उनी आफूले ती सब सपनाहरू सबै पुरा गर्ने कुरा गरिरहेकी छिन्। तर उनले पनि ती मास्टरलाई भेटेको सपना देखिरहेकी थिइन् र उनले पढाइरहेको सपना पनि देखिरहेका थिए। ती मास्टरले हरेक कुराहरू सम्झिरहेका थिए। भुन्टीलाई आज उनले मास्टर बनाएका थिए। के दर्शकबिन, अब त्यो भुन्टीको त्यो सपना पुरा होला त? ती मास्टरको ती सपनाहरू पुरा होला नि त? यता सुकुमाया भने आफ्नै संसारमा उनलाई रमाइरहेको बेलामा उनीहरू फोन गरिरहेका थिए र त्यसै बेलामा यता भुवन पनि आइपुगेका थिए। त्यतिखेर सुकुमायाले सोधिरहेकी थिइन्, अर्थात् भुन्टीको रूप धारणा गरेकी सुकुमायाले पनि भन्थे, दाइ तपाईँ यतिखेर यहाँ, तपाईँ अहिले आउनुभयो कि अघि नै आउनुभएको, तत्काल भर्खरै भनेर सोद्धाखेरि उनले पनि भनेका थिए भुवनले, म पनि भाइलाई जेलमा गएको थिएँ हेर्नको लागि, भेट्नको लागि गएको थिएँ, तर भर्खरै आइपुगेको हो। उनले पनि राम्रै कुराहरू गरिरहेका थिए। अब म भुन्टीलाई सम्पत्ति दिन्छु दाइ, म त उनलाई कहिले हेला गर्दिनँ भनिरहेका छन्, के गर्ने त भुन्टी भन्दै गर्दा यता भुन्टीको रूप धारणा गरेको सुकुमायाले पनि भनेको, त्यो हुनै सक्दैन दाइ, उसको करतुत सबै पर्दाफास भइसकेको छ, म जसरी भए पनि गर्न दिन्न उनले भनिरहेकी थिइन्। र दर्शकबिन, यसरी उनले सबै कुराहरू भनिरहँदा यता भूपेन्द्रको दाइ भुवनले पनि भनिरहेका थिए, हेर अब जे भयो भयो, यो सबै कुराहरू मिल्नुपर्छ भन्दै गर्दा यता भूपेन्द्रको भाइ कान्छोले पनि यता भुन्टीलाई मार्नको लागि उनले भनिरहेका थिए र उनलाई स्लिपिङ ट्याब्लेट खुवाएर भए पनि जसरी भए पनि हामीले मुद्दा जित्नुपर्छ भनिरहेको अवस्थामा उनी सबै कुराहरू थाहा भइरहेको थिए। यता भूपेन्द्रको सबै कुराहरू करतुत थाहा पाइरहे पनि उनका दाइले आफ्नो भाइ गल्ती छ भन्दा भन्दै थाहा पाउँदा पनि आज सब परिवारले उनलाई साथ सहयोग दिएका छैनन्। र भूपेन्द्रको भाइले पनि भनेको छ, दाइ हामीले सबै कुरा कोसिस गरिरहेका थियौँ, तर हाम्रै ठुलो दाइको असहजताको कारणले गर्दाखेरि हामीले त्यो कुराहरू गर्न सकेनौँ र हामीले ती कुराहरूलाई भन्न सकेनौँ उनले भनिरहेका थिए। र दर्शकवृन्द, जसरी भए पनि हामीले उसलाई गर्नुपर्छ, हामीले यो मुद्दालाई जसरी भए नि तार किराना लाउनुपर्छ, म जेलबाट जसरी पनि छुट्नुपर्छ भनेर भुपेन्द्र निराश भइरहेका थिए। उनी पुनपुरमा हात लगाएर आफ्नै जेल जीवन बिताइरहेका छन्। र दर्शकवृन्द, यता भुन्टी अर्थात् भुन्टीको रूप धारणा गरेको सुकुमायाले आफ्नो मितिनी भुन्टीलाई फोन गर्दै उनले भनिरहेका थिइन्, तपाईँ यताको चिन्तै नगर्नुहोस् न, ती सबै कुराहरू म मिलाइहाल्छु नि, तपाईँ चिन्तै नगर्नुहोस् मितिनीज्यू भन्दै गर्दा यता भुवनको श्रीमतीले उनलाई देखिसकेकी थिइन्। र दर्शकवृन्द, यिनी सबै कुरा चाहिँ तँ यहाँ के गर्दैछेस् भन्दै गर्दा यो भाग सकिएको थियो। हो दर्शकवृन्द, यता जेरीले पनि यता भुपेन्द्र जसरी भए पनि जेलबाट निकाल्नुपर्छ, भूपेन्द्रलाई जसरी भए पनि हाम्रो उसमा ल्याउनुपर्छ भनेर निकै चलखेल गरिरहेका छन्। र दर्शकवृन्द, यता जेरीले भुन्टीलाई मार्न पनि नखोजेको होइन, तर यी सबै असफल भइरहेको छ भने आज आउने भाग भुन्टीमा नयाँ भागमा के होला भन्ने विषयमा तपाईँहरूसँग थोरै चर्चा परिचर्चा गर्नेछौँ। र दर्शकवृन्द, आज आउने भुन्टी नयाँ भागमा भने भुन्टीको मुद्दा चल्दैछ र भुन्टीको फैसला हुँदैछ र भुन्टीले यो मुद्दा जित्लिन् कि नजित्लिन्, यो मुद्दा यता भुपेन्द्रको पक्षमा होला कि भुन्टीको पक्षमा होला, यता भुपेन्द्रको दाइको साथ सहयोगले गर्दाखेरि भुन्टीले अवश्य मुद्दा जित्ने नै छिन्। यो हेर्नको लागि आजको नयाँ भाग हेर्न नभुल्नुहोला। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, जय नेपाल।